निर्मला पन्तको प्रश्नमा पहिले भावुक बनेका सुदन गुरुङ।
निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु।
आज फेरियो स्वर, जङ्गिएर दिए कडा जवाफ।
अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्?
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ हजुर। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको?
संसद सरकारलाई जवाफदेही बनाउने सर्वोच्च लोकतान्त्रिक मञ्च हो। त्यही संसदमा सांसदले सोधेको प्रश्नको उत्तर दिन उभिएका गृहमन्त्रीले सार्वजनिक रूपमा म यसको जवाफ दिन चाहन्न भनेपछि राष्ट्रिय सभाको बैठक केही क्षणका लागि असामान्य मौनतामा डुब्यो।
अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्? यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
8 वर्षदेखि न्यायको प्रतीक्षामा रहेको निर्मला पन्तको जघन्य बलात्कारपछि निर्मम हत्या प्रकरणमाथि सरकारको धारणा खोजिएको प्रश्नको उत्तर दिन गृहमन्त्री सुदन गुरुङले अस्वीकार गरेपछि अब बहस एउटा हत्या प्रकरणमा सीमित रहेन, बरु संसदको प्रश्नाधिकार, कार्यपालिकाको जवाफदेहिता र संसदीय परम्परामै केन्द्रित भएको छ। बिहिबार राष्ट्रिय सभामा मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सुरु हुँदै गर्दा अध्यक्ष नारायण प्रसाद दाहालले सांसद विष्णुबहादुर विश्वकर्मालाई प्रश्न राख्न समय दिएका थिए।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
विश्वकर्माले कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या अनुसन्धान अहिलेसम्म कहाँ पुगेको छ र दोषी कहिलेसम्म पक्राउ पर्छन् भन्ने प्रश्न उठाए।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
यो प्रश्न केवल एउटा आपराधिक घटनाको अध्यावधिक जानकारी माग्ने मात्र थिएन, वर्षौंदेखि उत्तर नपाएको एउटा राष्ट्रिय रहस्यमय प्रश्नको पुनः स्मरण पनि थियो। गृहमन्त्री गुरुङले सुरुमा यस विषयमा अत्यन्तै संवेदनशील रहेको बताए। उनले अनुसन्धान जारी रहेको उल्लेख गर्दै सार्वजनिक रूपमा धेरै कुरा भन्न नमिल्ने तर्क पनि गरे। तर त्यसअघि उनले प्रश्नकर्ता सांसदमाथि नै प्रश्न तेर्साए, हजुर सत्तामा हुँदा किन नगर्नु भएको हो?
र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको?
आफू सरकारमा हुँदा काम नगर्ने अनि नयाँ सरकार बनेपछि यो विषय उठाएर घाउलाई कोट्याउने काम किन गरेको भनेर गृहमन्त्रीले प्रतिप्रश्न जारी राखे।
म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरमबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु।
उनले अनुसन्धान सूक्ष्म ढङ्गले भइरहेको दावी गर्दै यस विषयमा थप टिप्पणी नगर्ने संकेत गरे। साथै यदि केही जिज्ञासा भएको खण्डमा व्यक्तिगत रूपमा सोध्न आग्रह गर्दै सदनमा यो विषय दोहोऱ्याएर नउठाउन सांसदहरूलाई अनुरोध पनि गरे।
यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
तर घटनाक्रम यही रोकिएन। अध्यक्ष दाहालले संसदीय अभ्यास अनुसार पूरक प्रश्नका लागि समय दिए। त्यसपछि सांसद विश्वकर्माले आफूले प्रश्न सोध्नु आफ्नो विधायकी अधिकार भएको स्मरण गराए। उनले फेरि प्रश्न सोधे, निर्मलाका हत्यारा कहिले पक्राउ पर्छन्?
मान्य मन्त्रीज्यू, एकछिन, त्यो अर्को प्रश्न त फेरि पालो आउँदैछ।
हत्या ए आएको छैन।
पूरक प्रश्न सोध्न चाहनुभएको हुनाले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःख कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्?
यही प्रश्नपछि राष्ट्रिय सभाको वातावरण फेरियो। अध्यक्षले गृहमन्त्रीलाई उत्तर दिन अनुमति दिए, तर यसपटक सुदनको उत्तर केवल एक वाक्यमा सीमित रह्यो, म यसको जवाफ दिन चाहन्न।
अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्? यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
माननीय मन्त्रीज्यू।
संसदीय अभ्यासमा मन्त्रीले रोस्ट्रमबाटै प्रश्नको उत्तर दिन नमान्नु अत्यन्तै दुर्लभ घटना मानिएको छ। गृहमन्त्रीको यो अभिव्यक्तिसँगै सदनमा हलचल बढ्यो। सांसदहरूले टेबल ठटाउँदै असन्तुष्टि जनाए। संसदीय प्रश्नको उत्तर दिन मन्त्री बाध्य हुने संसदीय अभ्यासमाथि नै प्रश्न उठेको भन्दै विरोध सुनियो। हुन त यसभन्दा अघि पनि प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीलाई निर्मला पन्तको विषयमा प्रश्न सोधिएको थियो। त्यतिबेला उनले यस्तो जवाफ दिएका थिए।
निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ। कुनै कुराहरू हामीले नभनिकन गर्दाखेरि राम्रो होला।
सुदन गुरुङले गृहमन्त्रीको शपथ खाए लगत्तै निर्मला पन्तको केसमा असाध्यै सेन्सिटिभ भएर सूक्ष्म र गोप्य रूपमा अनुसन्धान भइरहेको बताएका थिए। आजको संसदमा पनि यही प्रश्न दोहोऱ्याएपछि त्यतिबेला नरम भएर जवाफ फर्काएका गृहमन्त्रीले आज उत्तर दिन्न भन्दै जङ्गिएका हुन्। तर उनको जवाफपछि संसदमै प्रतिरोध भएपछि आफ्नो भाषा ठाडो र रुखो हुन पुगेको भन्दै माफी पनि मागेका छन्।
मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु। जवाफ दिनु नखोजेको चाहिँ होइन, अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो हामीले, तर यो किन यसरी घुमाइन्छ यो मलाई अब अचम्म लागिरहेछ यहाँ बसेर। म खासमा चाहिँ यसमै विषयमा केन्द्रित हुनुपर्ने हो। निर्मला पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु।
निर्मला पन्त हत्या प्रकरण नेपालकै सबैभन्दा चर्चित र विवादास्पद आपराधिक अनुसन्धान मध्ये एक मानिन्छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि निर्मम हत्या भएको घटनाले वर्षौंदेखि न्याय प्रणाली, अनुसन्धान प्रक्रिया र राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठाउँदै आएको छ। पटक पटक अनुसन्धान समिति बने, अनुसन्धानको दिशा फेरियो, विभिन्न दावी र प्रतिवादी आए, तर हत्यारा सार्वजनिक रूपमा कानुनी कठघरामा उभिन सकेका छैनन्। पीडित आमा 8 वर्षदेखि छोरीको न्यायको पर्खाइमा छन्। जनताले यो सरकारबाट निष्पक्ष न्याय पाउने आशा गरेका छन्। यही कारणले यो प्रकरण संसदमा समय समयमा उठ्दै आएको छ। तर गृहमन्त्रीले नै यस विषयमा कुनै उत्तर दिन्न भनेपछि चर्चाको विषय बनेको हो। संसदीय व्यवस्थाको मूल आधार नै मन्त्री सदनप्रति उत्तरदायी हुने सिद्धान्त हो। त्यसैले संसदमै उभिएर प्रश्नको उत्तर दिन अस्वीकार गरिएको घटनालाई धेरैले संसदीय अभ्यासकै दृष्टिले असामान्य रूपमा हेरिरहेका छन्। गृहमन्त्री गुरुङले अनुसन्धान प्रभावित हुन सक्ने भन्दै सार्वजनिक रूपमा धेरै नबोल्ने अडान लिएका छन्।
उनले बारम्बार यो एकदमै सेन्सिटिभ विषय हो, त्यसकारण गोप्य रूपमा अनुसन्धान गरिरहेका छौँ भनिरहेका छन्। अनुसन्धान भइरहेको विषयमा त्यसको गोपनीयता जोगाउनु एउटा विषय हो, तर संसदमा उठेका प्रश्नलाई उत्तरै नदिने अभ्यासले जवाफदेहितामाथि नै गम्भीर प्रश्न उठाउन सक्छ। निर्मला पन्तको वास्तविक हत्यारा अझै पक्राउ परेका छैनन्। पीडित परिवार न्यायको प्रतीक्षामा छ। तर अब यो घटनाले अर्को प्रश्न पनि थपेको छ। निर्मलाको न्याय कहिले आउँछ भन्ने प्रश्नको उत्तर नपाउनु मात्रै ठूलो समस्या होइन, संसदमा उठेका त्यही प्रश्नको उत्तर दिन सरकार तयार नहुनु अझै ठूलो लोकतान्त्रिक प्रश्न हो।